म अहिले यति बेला यो वीर हस्पिटलमा छु, जहाँ बिरामीको समस्याहरू लिएर के रहेछ भनेर वास्तविक बुझ्नको लागि यो हस्पिटलमा आएको थिएँ। तर यहाँ बिरामीको लागि भनेर यहाँ धेरै लाइन बस्नु भएको छ। उहाँहरूले समस्याको कुराहरू सुनाउँदा पनि यहाँको सुरक्षाकर्मीले चाहिँ रिपोर्टिङ गर्न दिएन। खास किन वास्तविक सरकारी हस्पिटलभित्र यस्तो खालको लापरवाही हुन्छ भने बिरामीले के सही रूपमा चाहिँ उपचार पाउन सक्छ या होइन भने यो नयाँ बालेन सरकार आइसक्दाखेरि सहजै रूपमा बिरामीले उपचार सेवा सुविधा बिमा जुनसुकै क्षेत्रबाट हुन्छ उनीहरूले पाउनु पर्ने थियो, तर पनि यो छैन, सम्भव पनि यहाँ देखिन। किनभने यहाँ बुढा आमा बुवाहरू हुनुहुन्छ, उहाँहरू लाइन बसेको घन्टौँ लाइन बसेको, उहाँहरूले अझै पनि राम्रोसँग यहाँ गएर रसिद काट्नुहुन्छ, तर रसिद काटिसकेपछि यहाँ फार्मेसीमा लाइन लाग्नुपर्छ। लाइन लाग्दा पनि उहाँहरूले टाइममा त्यो औषधि यहाँ पाउनुपर्ने औषधि पनि पाइन्न र जुन डाक्टरको सिफारिसमा हुन्छ यहाँ औषधि, कुनै औषधि यहाँ पाउनुपर्ने औषधि छ भनेर दिइसक्दा पनि कुनै ठाउँमा यहाँ छैन भनेर बिरामीले फर्काइदिन्छ। कि वास्तविक सरकारी हस्पिटल यस्तो हुनुपर्ने थियो या होइन भने सर्वसाधारणलाई सही समयमा चाहिँ उपचार गर्न पाउनुपर्छ, सरकारले दिएको सेवा सुविधा सहजै रूपमा चाहिँ उहाँहरूले पाउनुपर्ने दायित्व होइन। यदि होइन भने किन सरकारी हस्पिटल बनाउनु पर्ने? यी सरकारी हस्पिटल खारेज गरिदिए हुन्थ्यो नि, होइन भने, नत्र भने सर्वसाधारण जनताले सहजै रूपमा चाहिँ उपचार गर्न पाउने वातावरण तयार हुनुपर्छ। सरकारी शनिबार र आइतबार बिदा भनेर राखिएको हुन्छ, तर यसको खास बिरामीले कति प्रभाव परेको हुन्छ भन्ने कुरा पक्कै पनि बुझ्न सकिन्छ। के रहेछ अझै पनि हामी बुझ्नको लागि यहाँको निकायसँग हामी जवाफ लिनेछौँ। अहिले भने के रहेछ अझै पनि हामी बुझ्नेछौँ। लागौँ उहाँहरूसँगको गुनासो सुन्नतर्फ।
आफ्नो उपचारको लागि म आएको, म प्रेसरको पेसेन्ट हो। अनि अहिले यहाँ आएर मैले हेर्दा म हिजोदेखि यहाँ कुदेको कुदैछु, अहिलेसम्म कुनै पनि सेवा लिन सकिएको छैन। यहाँ कर्मचारीहरूको बोलाइ पनि कस्तो छ भने केही सोध्ने हो भने उहाँहरूले चाहिँ अलिकति मिठास तरिकाले नबुझेको कुरा यो कहाँ गएर हुन्छ, कहाँ गएर बनाउनुपर्छ, कसरी बन्छ भन्ने बारेमा पनि उहाँहरू स्पष्टसँग भनिदिनुहुन्न।
उपचार गर्न आउँदाखेरि यहाँ बिमा सम्बन्धीको चाहिँ अलि प्रोसेसमा भएन कि, मतलब सिस्टम नमिलेको भनौँ कि नबुझेको। अब नयाँ आयो, लाइन 15-20 मिनट बस्यो, यहाँ होइन कहाँ जाने, ऊ पछाडि बेलीमा थाहा भएन कि सिस्टम यो पछि यो, यो पछि एउटा गाइड गर्ने।
यो चाहिँ भिड एकदमै भिड, ज्यादा भिड के, अनि भिड पनि भयो। यो औषधि चाहिँ एक थरी औषधि पाउने, एक थरी औषधि नपाउने, यस्तो नियम छ। यो अरूभन्दा नि यो दुई दिन जुन छुट्टी छ नि यो चाहिँ भएन, यो चाहिँ यो एक दिन मात्रै छुट्टी गर्नुपर्ने भयो।
देशको हालत यहाँ मिडिया माफियागिरी यति ठुलो छ। एकजना हस्पिटलकै चाहिँ मैले चिनेकै व्यक्तिले केसम्म भन्नुभयो भने यो हस्पिटलको फार्मेसीले जति डाक्टरले लेखेको औषधि हुन्छ 100को 100 फार्मेसीले औषधि बिमारीहरूलाई दिने हो भनेदेखि यही औषधिको नाफाबाट सम्पूर्ण औषधि सञ्चालनको खर्च पुग्छ। यो अस्पतालभित्रकै आधिकारिक व्यक्तिबाट त्यो स्रोतबाट मलाई प्राप्त भएको सूचना हेर्नु। यहाँ मिडियालाई निषेध गर्ने मात्र होइन, सत्य कुरालाई दबाएर भूमिगत रूपमा अपराध या नागरिकहरूलाई आक्रोशमा पुर्याउने र त्यो आक्रोशको परिणाम के हुँदो रहेछ जेनजी आन्दोलन हेर्नुहोस् न।
बिमा गरेको छ होइन, औषधि चाहिँ नि यहाँ सस्तो सस्तो औषधि दिन्छ, अलि महँगो खालको औषधि यहाँ पाइँदैन। पाउनु त पाइन्छ, किनेर लाने भए पाइन्छ, नत्र बाहिर गएर किन्नुहोस्, यो औषधि छैन, बिमामा पर्दैन भनेर चाहिँ नि सबै बिमा गरेको छ, औषधि जति बाहिर किन्नुपर्छ।
अब उहाँ कता छाप लाउनु जाने भनेर छोरी बसेको, म यो औषधि दिन्छ भनेर यहाँ आएको भयो, 5-6 घन्टा भयो।
भन्नु त हुन्छ, तर प्राइभेटमा चाहिँ छुट्टै तरिका, यहाँ छुट्टै तरिका भयो कि उहाँले राम्रोसँग डिटेलमा हेर्नै खोज्नुहुन्न कि, त्यो चाहिँ हामीले भोगेर आएको कुरा। त्यो कारण चाहिँ अब उहाँलाई थाहा होला, हामीलाई केही पनि थाहा हुँदैन, हामी त जाने नै हो होइन।
आइतबारले गाह्रो गर्यो नि त, आइतबार नहुनु पर्ने के, धेरै गाह्रो भयो नि त।
तर आइतबारले धेरै गाह्रो
बिरामी पुऱ्याउनु पर्छ घरमा, बिरामीहरूलाई घरमा राख्नुपर्छ आइतबारले गर्दा।
यो आइतबार चाहिँ बरु
अरू विभागमा राखोस् न, यस्तो हस्पिटल खुल्ला राख्नुपर्छ, हस्पिटललाई त शनिबार पनि सेवा दिनुपर्छ के।
हजुरहरूले देखिरहनु भएको छ यो लाइनहरू सबै लाइनहरू छ होइन, हजुरहरूले यो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। र अहिले डाक्टरहरूले लेखिदिएको औषधिहरू पनि पाइने नपाइने कुनै ग्यारेन्टी छैन।
यस्तो खालको समस्या वीर हस्पिटल मात्र होइन, नेपालका अधिकांश सरकारी हस्पिटलभित्र औषधि।
उपचार समयमा पाइँदैन र भने जस्तो सेवा सुविधाहरू पाउन निकै गाह्रो छ। र यसको निकाय नियमन गर्ने कसले? अबको नयाँ सरकारले यसको जवाफ दिनैपर्छ र सरकारले पनि के कसरी हुन्छ अब सेवा सुविधालाई सहज र छिटो मार्ग तयार गर्नको लागि सरकारी हस्पिटलका विभिन्न निकायले पनि यसको बारेमा विशेष ध्यान दिनैपर्छ र अब पनि यस्ता समस्याहरू भोग्न नपरोस् भन्नको लागि विभिन्न निकायले सहज रूपमा स्वीकारसँगै उहाँहरूको समन्वय गर्न जरुरी छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।